उसको एक
साथीहरु, प्रिभ्यूमा देखा जस्तो भिडियो बनाउनको लागि चाहिँ तपाईलाई अलाइट मोसन एप्सको जरुरत पर्छ र अलाइट मोसन एप्स अन गर्नुहोला र यहाँ प्लस आइकनमा यसरी क्लिक गरेर एउटा प्रोजेक्ट क्रिएट गर्नुहोला र आफ्नो मिडियामा गएर यहाँबाट सङ सेलेक्ट गर्नुहोला। सङ सेलेक्ट गरिसके पछाडि यसलाई एक्सट्र्याक्ट अडियो गर्नुहोला र यो भिडियोलाई यसरी डिलिट गर्नुहोला र यो लिरिक्स कहाँबाट स्टार्ट भएको छ तपाईले मार्क गर्नुहोला। यसरी गीत सुन्नुहोला। पहिला म यहाँ गीत सुन्छु। ओके, मैले यहाँ मार्किङ गरेको छु। यो यहाँनिर यसरी तपाईले यसो गर्नुभयो भने यो हट्छ, यसरी गर्नुभयो भने यो फेरि मार्किङ बस्छ। यो गीतको लिरिक्स अनुसार चाहिँ मैले यहाँ मार्किङ गरेको छु। र अब यहाँबाट मेरो स्टार्ट भएको छ भने म यहाँ टेक्स्टमा गएर टेक्स्ट लेख्छु। मेरो गीतको लिरिक्स उसको एक झलक, र यसलाई बिचमा ल्याउनु होला र फन्ट तपाईलाई कुन मनपर्छ सिलेक्ट गर्नुहोला र कलर व्हाइट राखेर यसको साइज चाहिँ कत्रो राख्ने यसरी मिलाउनु होला। यसरी मिलाइसके पछाडि अब यसमा इफेक्ट दिनुपर्ने हुन्छ र सुरुमा यसलाई चाहिँ यहाँ क्लिक गर्नुहोला, यसलाई यसरी क्लिक गर्नुहोला र यो सम्म आएर यसरी ल्याउनु होला। र अब यसमा इफेक्टमा जानुहोला। एड इफेक्टमा सबैभन्दा सुरुमा चाहिँ यहाँनिर तल टेक्स्टमा हेर्नुभयो भने टेक्स्ट ट्रान्सफर्म भन्ने एउटा इफेक्ट छ, यसलाई एड गर्नुहोला र केही नगर्नुहोला। सुरुमा यहाँ तल आउनुहोला। हामी यसलाई स्केलमा जान्छौँ र स्केलमा यहाँनिर सुरुमा एउटा की फ्रेम यहाँ दिन्छौँ र यो की फ्रेमलाई यसरी 50% यसरी मुभ गरेर राख्छौँ भने एउटा यहाँ गएर यसलाई माइनसमा 1 बनाउँछौँ र यसलाई सुरुमा लग्छौँ भने यतापट्टि पनि एउटा की फ्रेम दिएर यसलाई पनि सानो बनाएर माइनसमा राख्छौँ यसरी र यसलाई अन्तिममा यसरी र एउटा यहाँ ग्राफ यस्तो खालको ग्राफ दिन्छौँ र यो ग्राफलाई कपी गरेर यतापट्टि फेरि पेस्ट गर्छौँ र यसलाई यतापट्टि उल्टो बनाउँछौँ। हेर्दाखेरि यो यस्तो खालको बनिएको छ। यो सानो बनेर यसरी आउँछ र फेरि जान्ने खालको छ। अब फेरि सेकेन्ड इफेक्टमा आउनु होला, यहाँ एड इफेक्टमै आउनु होला, एड गर्नु होला। यहाँनिर चाहिँ वेब ऱ्याप भन्ने छ, यो वेबलाई चाहिँ अन गर्नु होला। तपाईले सर्च गरेर पनि ल्याउन सक्नुहुन्छ र यसलाई अन गर्नु होला र यसको फेजमा आउनु होला। सुरुमा एउटा की फ्रेम दिनु होला, यसलाई यता ल्याउनु होला र लास्टमा गएर यसको भ्यालुलाई चाहिँ बढाएर तपाईले 60 को आसपास राख्नु होला र एङ्गललाई थोरै तपाईले बढाउनु होला, 4 जति राख्नु होला। स्पेसिङलाई घटाउनु होला, स्पेसिङलाई पनि घटाएर 4 जति, 4 यतिमै ल्याउनु होला। यसको म्याग्निट्युडलाई पनि घटाउनु होला 2.1। अब यो यस्तो खालको बनेको छ, यो यस्तो। र अब ब्याक आउनु होला र अर्को इफेक्ट चाहिँ यहाँनिर डाइरेक्सन ब्लरमा जानु होला। डाइरेक्सन ब्लर छ, यसलाई सिलेक्ट गर्नु होला, अन गर्नु होला। अन गरिसकेपछि डाइरेक्सन ब्लरको स्ट्रेन्थमा जानु होला र यहाँनिर एउटा की फ्रेम दिनु होला, यसलाई 0 गरिदिनु होला र अलिकति अगाडि आएर यसको भ्यालुलाई थोरै यति बढाउनु होला र यसलाई सुरुमा यसरी ल्याउनु होला। र फेरि त्यसै गरी यहाँनिर एउटा की फ्रेम दिनु होला र यता जानु होला, यसको पनि थोरै भ्यालु बढाउनु होला र यसरी लानु होला। अब यस्तो खालको बनेको छ। प्ले गरेर हेर्दाखेरि चाहिँ यस्तो गरी आउँछ र यसरी जान्छ। यस्तो खालको बनेको छ भने यसलाई फेरि डुप्लिकेट गर्नु होला र यसलाई यसरी ड्र्याग गरेर ल्याउनु होला।
यसरी। र यो लाइनसम्म यहाँ यदि लाइनसम्म आएन भने चाहिँ यसलाई क्लिक गर्ने र यहाँबाट यसरी ल्याउन सकिन्छ। यसलाई फेरि यता ल्याउनु पर्यो भने यहाँ यसरी गर्न सकिन्छ। अब फेरि अर्को लिरिक्सको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला यसरी र अर्को लिरिक्स लेख्नुहोला, मुस्कानै अलग, मुस्कानै अलग, यसरी। अब यो प्ले गरेर हेर्दाखेरि यस्तो हुन्छ। यसरी यसलाई फेरि कपी गरेर यसरी नै बनाउनु होला, एकदम सजिलो छ यो। अब यसमा नि लिरिक्स चेन्ज गर्नु होला, यसरी नै बनाउने हो यो भिडियो चाहिँ। यदि भिडियो मन पर्यो भने चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला, म यस्तै खालको लिरिक्स भिडियोहरू पनि बनाउने छु। यदि तपाईलाई कुनै पनि लिरिक्स चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला।